हेलो गाइस, तपाईहरुलाई आज जमिनको बारेमा, जमिनको नापहरू पत्ता लगाउन सक्नुहुन्छ। कसैले केही पनि झुट बोलेर तपाईको जमिनको नापको बारेमा ठगी गर्न सक्नुहुन्छ। यसको लागि आउनुहोस्, अब पत्ता लगाउनुहोस् तपाईको जमिनको नापहरू कति छ, के छ, क्षेत्रफल है। गुगलमा गएर जानुभयो होइन पहिला, अब गुगलमा गएर civilconcept.com हान्नुहोस्, त्यहाँ सर्च गर्नुहोस्। यहाँ हेर्नुहोस्, माथि मैले डिस्प्लेमा देखाइरहेको छु civilconcept.com होइन, त्यसमा सर्च गर्नुहोस् गुगलमा आएर है। मैले पहिला गुगलमै आएर यहाँ सर्च गरेको छु, तपाईँले स्टार्टिङमा देख्नुभयो होला होइन। त्यसरी नै आउनुहोस्। अब civilconcept.com search गरिसकेपछि अब त्यहाँ हेर्नुहोस् तल आइसकेछ, अनि यसमा तपाईँले क्लिक गर्नुपर्छ है त। यसमा मैले एरोले देखाइरहेको छु, यो एरोले देखाएको ठाउँमा तपाईँले क्लिक गर्नुहोस्। अब क्लिक गरेपछि यस्तो खालको लिस्ट आउँछ, हेर्नुहोस्। अब यस्तो लिस्ट आएपछि स्क्रोल डाउन गर्नुहोस्, अलिकति तल आउनुहोस्। ल्यान्ड कन्भर्ट नेपाल भनेर पनि छ होइन त्यहाँ, अनि ल्यान्ड एरिया क्यालकुलेटर भनेर पनि छ। रेगुलर ल्यान्डमा गएर तपाईँले त्यहाँ थिच्नुभयो भने तपाईँको त्यसबाट पनि देखाउने गर्छ है। अब रेगुलर ल्यान्ड हो, यसमा थिच्नुहोस्। अब आउँदैछ आउँदैछ, यसरी त ल्यान्ड प्लट एरिया भनेर आयो तपाईँको होइन। अब लेन्थ वेट भनेको तपाईँको लम्बाइ चौडाइ यहाँ लेख्ने, माथि लम्बाइ चौडाइ लेखेर अन्त्यमा तल आएर केमा तपाईँले नाप हेर्नुपर्ने त्यसमा हेर्न सक्नुहुन्छ। जस्तै मैले त्यहाँ लेखेँ हेर्नुहोस् 40 30 होइन। अब यसलाई मैले हेर्दैछु है, तपाईँलाई लाइभ सो देखाएरै तपाईँलाई देखाउँदैछु। अब 20 लेखेँ मैले त्यसको लम्बाइ है। अब चौडाइ हेर्नुहोस्, चौडाइ म लेख्दैछु, चौडाइ अब मैले 10 लेखिदिएँ ल। अब यो तल मैले उसमा थिचिदिन्छु, क्यालकुलेटमा थिचिदिएँ। अब हेर्नुहोस् यहाँ लिस्टै आइसक्यो। तपाईँको हेक्टरमा हेर्नुहुन्छ कि स्क्वायर किलोमिटरमा हेर्नुहुन्छ कि स्क्वायर माइलमा हेर्नुहुन्छ कि त्यसमा तपाईँलाई कति हो भनेर देखाउँछ है। अब होइन तपाईँले नेपालीमा हेर्ने, म त हाम्रो कट्ठा दूरमा भनेपछि land area unit convert to नेपालमा सर्च गर्नुहोस् है। यसरी सर्च गर्नुहोस्। अब तपाईँ होइन हाम्रो त कट्ठा धुर चल्छ भन्नुहुन्छ भने नेपालमा आउनुहोस् ल, त्यसमा चाहिँ इङ्ग्लिसमा आयो। अब त्यो सर्च गरिसकेपछि जमिनको क्षेत्रफल कति छ, जमिनको परिवर्तन गर्ने भनेर लेखो ल है। अब तपाईँको यहाँ कति कट्ठा छ, तल कट्ठामा, कट्ठालाई रोपनीमा लानुहुन्छ, रोपनीलाई कट्ठामा लानुहुन्छ, कट्ठालाई बिघामा लानुहुन्छ, आनामा लानुहुन्छ, दाममा लानुहुन्छ, सबै मेजरमेन्टहरू यहाँ लिस्टै छ ल हेर्नुहोस्। अब मैले यो तल लेखेँ केमा, अब 20लाई मैले के हेर्ने कट्ठामा होइन, मैले कट्ठा सर्च गरेँ त्यो बक्समा, अनि कट्ठा सर्च गरेपछि अब हेर्नुहोस् कन्भर्ट गर्दाखेरि यसरी आउँछ। कन्भर्ट गर्दा 20 आयो है, ल हेर्नुहोस् है यसरी। अब त्यसरी नै तपाईँले पनि कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ है। जस्तै अब हेर्नुहोस् ल, माथि लेख्ने अनि तल कन्भर्टमा उ गर्ने, अनि केमा परिवर्तन गर्ने, 20लाई हेर्नुहोस्, 20 कट्ठालाई केमा परिवर्तन गर्नुहुन्छ तपाईँले है। अब हेर्नुहोस् त्यही आउँछ, जेमा परिवर्तन गर्नुहुन्छ, रोपनीमा, दाममा, अनि यो के के भन्छ होइन, जुनमा पनि हेर्न सक्नुहुन्छ है। त्यसको लागि land area unit convert for Nepal भनेर तल्लो हेर्नुहोस् है, तलपट्टि छ नि ल्यान्ड एरिया युनिट हो। माथि हेर्नुहोस् मैले के लेखेको छु हो, यो लेख्नु www.civilconcept.com in Nepal भनेर लेख्नुहोस् है। यसरी यहाँले माथि हेर्नुहोस्, ध्यान दिनुहोस्, माथि जे लेखेको छ त्यसरी लेखेर हेर्नुहुन्छ, हेर्नुहोस्। अनि तपाईँको जस्तै कट्ठालाई तपाईँले केमा हेर्नुहुन्छ, धुरमा हरेक कुराहरू छ। यस्तै यस्तै जानकारीमूलक अति आवश्यक कुराहरू लिएर आउँछु, सब्सक्राइब गर्नु।